मण्डली परिवार सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह, जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, आज फेरि एकपटक यहाँहरूसँगै मिलेर परमेश्वरको आराधना गर्ने र केही उहाँको वचनहरू, जुन वचन मैले बुझ्न सकेँ र त्यस वचन अनुसार जिउने प्रयास गर्दैछु, तिनै वचनहरू यहाँहरूसँग बाँड्ने मौका मैले आज पाएको छु। प्रभुलाई धन्यवाद होस्। पास्टर जोमेशलाई पनि धन्यवाद। पास्टर जोमेशले जे जति कुराहरू मेरो विषयमा भन्नुभयो, धन्यवाद छ। सायद मैले किन त्यो प्रकारले भने, जे गरेँ किन त्यसरी गरेँ भन्ने कुरो मैले बताएँ कि बताइनँ थाहा छैन, तर म अब बताउँछु। आजको वचनको शीर्षक चाहिँ परमेश्वरको वचनलाई काम गर्ने मौका दिनुहोस् र हाम्रो प्रमुख खण्ड छ हिब्रू 4 अध्यायको 12 पद। जुन दिन मैले परमेश्वरको वचनबाट एउटा कुरा बुझेँ आफैले पढ्दै गर्दाखेरि, जुन दिन मैले एउटा वचन बुझेँ त्यसअनुसार जिउने निर्णय गरेँ र अबदेखि म मेरो जीवनको सबैभन्दा उत्तम उमेर, सायद म त्यतिखेर 14-15 वर्षको हुँदो हो, त्यतिखेरको कुरा हो। अहिले 55 वर्ष पुरा भएर 56मा लागेँ। त्यो एउटा वचन बुझेपछि मैले त्यस अनुसार जिउने र मेरो अब बाँकी जीवनभरि जबसम्म ममा ताकत रहन्छ, मेरो जीवनको सबैभन्दा उत्तम ताकत, बल, शक्ति, ज्ञान, बुद्धि जे जति परमेश्वरले मलाई दिनुहुन्छ, सबसे best, the best thing of my life, the best part of my life, मैले परमेश्वरको त्यो वचन पुरा गर्नको लागि जिउने निर्णय गरेँ। परमेश्वरले आफ्नो वचन सबै मानिसहरूको लागि दिनुभएको छ। उहाँको वचन लिखित रूपमा हामी बाइबलमा पाउँछौँ। अनि बाइबलको सबै वचन येशू ख्रीष्टमा केन्द्रित छ। परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको सम्पूर्ण मानिसहरूलाई फेरि आफू कहाँ ल्याउनलाई पापको दासत्व र बन्धनबाट छुटकारा दिएर आफू कहाँ आफूसँगै राख्ने योजना यो बाइबलमा प्रकट गर्नुभएको छ। अनि त्यो काम चाहिँ येशू ख्रीष्ट मार्फत उहाँले गर्न चाहनुभएको छ। अब हामी आजको वचनको मुख्य खण्ड पढ्नेछौँ। हिब्रू 4 अध्यायको 12 पद। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरले जुन वचन तपाईँ र मेरो लागि दिनुभएको छ त्यो वचन जीवित छ र त्यो वचनले काम गर्छ। आजको वचनको सारांशमा तपाईँलाई भन्नुपर्दाखेरि अन्तिममा तपाईँ र मैले बुझ्नुपर्ने र व्यवहारमा उतार्नुपर्ने कुरा के हो भने, तपाईँले परमेश्वरको वचन सुनेर बुझ्न चाहनुहुन्छ कि आफै पढेर बुझ्न चाहनुहुन्छ? यी दुई उपायमध्ये जुन उपाय प्रयोग गरेर भए पनि वचन पढ्नुहोस् है। तपाईँले त्यो वचन पढेको दिनमा कुन चाहिँ परमेश्वरको वचन बुझ्नुपर्छ, त्यसअनुसार जिउनुपर्छ, त्यो दिन तपाईँले वचन पढ्दै गर्दाखेरि परमेश्वर बोल्नुहुन्छ। त्यो वचनबाट तपाईँको हृदयमा त्यसअनुसार जिउने इच्छा दिनुहुन्छ अनि त्यसअनुसार प्रयोग गर्नुहोस्, जिउनुहोस्।
त्यसपछि तपाईँलाई थाहा हुन्छ परमेश्वरको वचन जीवित छ र शक्तिशाली छ। ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूलाई येशूको चेला भनेर भनिन्छ। आज म पनि एक येशूको चेला भएको नाताले अब बाँकी जीवन, बाँकी दिन कसरी जिएको परमेश्वर चाहनुहुन्छ त भनेर उहाँको इच्छा बुझ्नको लागि म दैनिक परमेश्वरको वचन पढ्ने गर्छु। पढ्दाखेरि हरेक दिन म वचन बुझ्दिनँ, सबै वचन बुझ्न खाँचो पनि छैन, तर जुन दिन मैले परमेश्वरको जुन चाहिँ वचन बुझ्नुपर्छ त्यो परमेश्वरले मलाई बुझाउनुहुन्छ, त्यसअनुसार काम गर्ने जिउने मन दिनुहुन्छ। अहिले मलाई थाहा भयो ड्रिम चर्च अहिले मर्कुसको पुस्तकबाट एकदम सिरिजमा वचन सिक्ने क्रममा तपाईँहरू हुनुहुन्छ। म एउटा उदाहरण दिउँ। एक दिन मर्कुसको पुस्तकमा म पढ्दै थिएँ, एउटा वचन मैले बुझेँ। मैले अघि भनेको त्यो वचन चाहिँ म अन्तिममा भन्नेछु है त। कुन चाहिँ वचन रहेछ त जुन वचनले गर्दा म मेरो जीवनको बेस्ट उमेर त्यसअनुसार जिउने त्यो मैले निर्णय लिएको रहेछु, म पछि भन्नेछु। मर्कुसको पुस्तक म पढ्दै थिएँ, एउटा कुरा मैले बुझेँ। मर्कुस 1 अध्यायको 35 पद यसरी भनेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ अर्थात् येशू बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यो वचन पढेपछि मेरो मनमा के विचार आयो भन्दा, येशूलाई पछ्याउने व्यक्तिलाई चेला भनिन्छ, म येशूको चेला हुँ। मेरो गुरु येशू त बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर बाहिर एकान्त ठाउँमा जानुभयो भनेपछि अब पछ्याएर जानु परेन त। अब म येशूको साँचो चेला भएर मेरो गुरुलाई पछ्याउने चेला भएर जिउने हो भने मेरो मनमा यस्तो विचार आयो, म पनि बिहान सबेरै उठ्नुपर्छ र घरभित्र होइन बाहिर जानुपर्छ, त्यस्तो विचार आयो। बाहिर गएपछि खालि पेट घटाउनलाई मात्रै एक्सर्साइज गर्ने होइन, येशू चाहिँ प्रार्थना गर्न जानुभयो। यो वचन बुझ्नुभन्दा पहिला पनि म बिहान बिहान बाहिर ननिस्किने मान्छे चाहिँ होइन, जान्थेँ एक्सर्साइजको लागि, मर्निङ वाक भनेर। तर येशूलाई म पछ्याउँदै जाने हो भने येशूले त प्रार्थना गर्नुभयो। त्यसकारण हिजो अस्ति गएकै ठाउँमा गएँ, बिहान बिहान हिँड्दै गएँ म पनि एउटा कुनामा गएर आँखा चिम गरेर घुँडा टेकेर प्रार्थना गर्ने त्यस्तो चाहिँ गरिनँ। म पनि अरू जस्तै पहिले जस्तै मर्निङ वाकमा गएँ। तर यो वचन बुझेपछिको दिनमा चाहिँ जति मानिसहरूलाई मर्निङ वाकमा जाँदै गर्दाखेरि आउँदै गरेको जाँदै गरेको देखेँ, जति घरहरू बाटो भएर गएँ, कहिले यो बाटो गएँ म, कहिले अर्को बाटो गएँ, बिहान बिहान परमेश्वरसँग विभिन्न विषयको लागि प्रार्थना गर्ने अनि मैले भेटेका मानिसहरूको लागि प्रार्थना गर्ने त्यस्तो मन परमेश्वरले दिनुभयो। त्यसकारण यो चाहिँ सन् 2007 मा हो। एउटा छुट्टै आनन्द मेरो हृदयमा आयो र त्यसपछिको दिनहरूमा परमेश्वरसँग अझै समय बिताउने, प्रार्थना गर्ने त्यो मन आयो, वचन पढ्ने त्यस्तो मन आयो। र ती दिनहरूमा कहिलेकाहीँ म एक्लै बाहिर त होइन, घरमा बिहान प्रार्थना गर्दै गर्दा, आराधना गर्दै गर्दाखेरि किन किन मन कमलो भएर आउने, आँखा रसाएर आउने, आँसु आउने। कहिलेकाहीँ वचन बोल्दै गर्दाखेरि आँसु अलिअलि आयो, म भावुक भएँ भनेदेखि हो त्यतिखेरदेखि हो यस्तो भएको। परमेश्वरको वचनलाई जब हामी काम गर्ने मौका दिन्छौँ, परमेश्वरको वचन जीवित छ, त्यसले हाम्रो जीवनमा काम गर्छ। अनि म विश्वास गर्छु जुन वचन तपाईँ र मैले बुझ्नुपर्छ र त्यसअनुसार जिउनु पर्ने हो, परमेश्वरको वचनद्वारा तपाईँ र मसँग बोल्नुहुन्छ। तर अब यो वचन कहाँ छ त? एउटा प्रश्न सोध्नु पर्यो। वचन अझै अलिकति म भन्ने छु, तर वचन कहाँ छ त? तपाईँले मनमा आएको जवाफ दिनुहोस्, त्यो मिल्छ, मलाई थाहा छ। यो परमेश्वरको वचन कहाँ छ? बाइबलमा छ है। बाइबलमा छ, ठिक छ। यो बाइबल पुस्तकमा छ, ठिक हो। अर्को परमेश्वरको वचन अरू ठाउँमा छैन? हजुर, तपाईँको हृदयमा छ, धेरै धन्यवाद छ। अरू कहाँ छ परमेश्वरको वचन? कहाँ छ? एउटा त यो बाइबल पुस्तकमा छ। अरू फोन, मैले भन्नै खोजेको थिएँ, फोनमा पनि छ, धेरै धन्यवाद। यो सबै जवाफ मिल्यो है त। तर परमेश्वरकै वचनले चाहिँ उहाँको वचन कहाँ छ भनेर भन्छ, त्यो हेरौँ है त। रोमी 10 अध्यायमा खोल्नुहोस्। परमेश्वरकै वचनले उहाँको वचन कहाँ छ भनेर लेखेको छ। रोमी 10 अध्यायको 8 पद। तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा। प्रियहरू, परमेश्वरको वचन टाढा छैन। वचनले भन्छ नजिकै छ, तपाईँको नजिकै छ। हुन त आज संसारमा करोडौँ मानिसहरू छन्, उहाँहरूले कहिले पनि येशू ख्रीष्टको बारेमा, हाम्रो परमेश्वरको बारेमा सुन्ने मौका पाएका छैनन्। उहाँहरूको लागि चाहिँ वचन अझै अलि टाढै छ। तर जसले परमेश्वरको विषयमा सुनेको छ, येशूको विषयमा सुनेको छ, त्यो वचन उनीहरूको नजिक छ, उनीहरूको मुखमा छ र उनीहरूको हृदयमा छ। आज येशू ख्रीष्टलाई इन्कार गर्ने, क्रिस्चियनहरूको विरोध गर्नेको हृदयमा पनि येशूको वचन छ। त्यही भएर त बोलेको त, त्यही भएर त लेख्न सकेको होइन, टाढा छैन उनीहरूको। तर जसको लागि परमेश्वरको वचन टाढा छ, उनीहरूको निम्ति पनि परमेश्वरको वचन नजिक पुग्नुपर्छ। वचनले, परमेश्वरको वचन तिमीहरूको नजिक छ, मुखमा छ, हृदयमा छ। त्यसो भए हरेक मानिसको नजिक वचन कसरी पुर्याउने, हरेक मानिसको हृदयमा र मुखमा वचन कसरी पुर्याउने भनेर आज धेरै प्रभुका चेलाहरू, जनहरू अडियो बाइबल तयार गर्नको लागि लागि परेका छन्। विभिन्न जात जातिको आफ्नै मातृभाषामा परमेश्वरको वचन पुर्याउनु पर्छ भनेर यो वचन उल्था गर्ने काममा धेरैजना प्रभुका जनहरू लागि परेका छन्। दृष्टिविहीनहरूको लागि अथवा पढ्न लेख्न नसक्नेहरूको लागि पनि परमेश्वरको वचन नजिक पुर्याउनु पर्छ, उहाँहरूको हृदयमा पनि पुर्याउनु पर्छ भनेर दृष्टिविहीनहरूको लागि यसरी छामेर पढ्ने ब्रेल लिपि भन्दो रहेछ। यो छामेर पढ्ने बाइबल तयार भएको छ। पढ्न लेख्न नसक्नेहरूको लागि अडियो बाइबल विभिन्न भाषामा तयार पारिएको छ। किनभने वचन, जब यो वचन प्रभुका जनहरूले थाहा पाए, बुझे, त्यो वचनले उनीहरूको हृदयमा काम गर्यो। अब परमेश्वरको वचन हरेक जाति र हरेक भाषामा पुर्याउनको लागि, हरेक मानिसको हृदयमा पुर्याउनको लागि के गर्ने भन्दा अडियो बाइबल सुरु गर्ने भन्ने त्यो मन परमेश्वरले दिनुभयो। परमेश्वरको वचन अब कहाँ छ त? हो, बाइबलमा छ, तर परमेश्वरको वचन तपाईँ र मेरो नजिक छ, हाम्रो हृदयमा छ र हाम्रो मुखमा परमेश्वरले उहाँको वचन राख्नुभएको छ। यो बाइबल परमेश्वरको वचन हो। सबभन्दा पहिला बुझ्नुपर्ने र तपाईँ र मैले विश्वास गर्नुपर्ने कुरा चाहिँ यो बाइबल जीवित परमेश्वरको वचन हो। यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पददेखि 3 पदले यसरी भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। वचन, जुन वचन छ, यो वचन परमेश्वर सँगै थियो, परमेश्वर स्वयं हुनुहुन्थ्यो। अनि जब यो वचन प्रकट भयो, यो वचनले काम गर्यो। त्यसकारण उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ, जब परमेश्वर बोल्नुभयो, उहाँले आफ्नो वचन निकाल्नुभयो, उज्यालो भइजाऊ भन्दाखेरि उज्यालो हुन आयो। त्यो वचनले काम गर्यो। येशू ख्रीष्टले पनि पुरानो नियममा परमेश्वरले बोल्नुभएको वचन, दिनुभएको वचन प्रयोग गर्नुभयो। तर अझै म एउटा पद यहाँहरूको सामने राख्न चाहन्छु। दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदले यो बाइबल परमेश्वरको वचन चाहिँ मानिसबाट आएको होइन भनेर यहाँ भनेको छ। म पढ्नेछु। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। पवित्र आत्मा परमेश्वरले उहाँको वचन मानिसहरूलाई दिनुभयो, तिनै वचनहरू उनीहरूले बोले र कतिजनाले लिखित रूपमा लेखेर छोडे। त्यसकारण अहिले हामी बाइबलको रूपमा, यो पुस्तकको रूपमा हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टले मानव भएर जन्मेर हुर्केर बढ्दै जाँदा ज्ञान आर्जन गर्ने क्रममा उहाँले पनि पुरानो नियममा परमेश्वरले दिनुभएको वचन उहाँले पढ्नुभयो, सिक्नुभयो, बुझ्नुभयो अनि ती वचनहरूलाई प्रयोग गर्नुभयो। एउटा उदाहरण चाहिँ हामी मत्ती 4 अध्यायमा पाउँछौँ। अघि हाम्रो सानो भाइ बहिनी छोराछोरीले पनि कण्ठस्थ गरेर त्यो एउटा वचन भन्नुभयो, जुन वचन प्रभु येशूले पनि प्रयोग गर्नुभएको थियो। मत्ती 4 अध्याय। प्रभु येशू ख्रीष्टले सेवकाई सुरु गर्नुभन्दा अगाडि बप्तिस्मा लिनुभयो। त्यसपछि उहाँ 40 दिन 40 रातको लागि उजाड स्थानमा परमेश्वर पितासँग समय बिताउनको लागि उपवाससहित उहाँ उजाड स्थान जानुभयो। अनि त्यो उपवासको अन्तमा जब शरीरमा उहाँ कमजोर, खाना नखाएको कारणले भोकाएको हुनुहुन्थ्यो, त्यतिखेर दुष्ट शैतानले, दुष्ट आत्माले येशू ख्रीष्टलाई परीक्षामा पार्ने प्रयास गर्यो। अनि त्यतिखेर परीक्षाबाट जोगिनको लागि, दुष्ट आत्मासँग मुकाबिला गर्नको लागि, दुष्ट आत्माको अधीनमा नरहनको लागि येशू ख्रीष्टले पुरानो नियममा परमेश्वरले बोलिसक्नु भएको वचन प्रयोग गर्नुभयो र उहाँ परीक्षाबाट, दुष्ट आत्माको शक्ति र अधीनताबाट उहाँ विजयी हुनुभयो। यो सुरुमा शैतानले चाहिँ येशूलाई यसरी भन्यो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, 3 पद पढ्दैछु म, मत्ती 4:3, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ। उहाँले नयाँ वचन भन्नु भएन। जुन वचन पहिले नै परमेश्वरले बोलिसक्नु भएको थियो, दिइसक्नु भएको थियो, त्यही वचन प्रभु येशू ख्रीष्टले प्रयोग गर्नुभयो। व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा जुन वचन छ, प्रभु येशूले त्यही वचन भन्नुभयो। लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। त्यसकारण मान्छे जीवित रहनको लागि रोटी नै खानुपर्छ भन्ने छैन। म खान्न, किनभने वचनमा लेखिएको छ।
आमेन। जब परीक्षा आउँछ तपाईँले पनि परमेश्वरको वचन प्रयोग गर्नुहोस्। परमेश्वरको वचनलाई तपाईँको त्यो परिस्थितिमा काम गर्ने मौका दिनुहोस्। तर कुरो के छ भने तपाईँलाई थाहा छ त कुन समयमा कुन चाहिँ वचन प्रयोग गर्ने? तपाईँले पढेकै छैन, सुनेकै छैन भने कसरी प्रयोग गर्ने, होइन? अर्को पहिलो पटक त अब शैतान फेल खायो, होइन? फेरि प्रयास गर्यो दोस्रो पटक, अनि येशूले फेरि दोस्रो पटक व्यवस्थाको पुस्तक 6 अध्यायको 16 पदमा लेखिएको वचन भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। म परमेश्वर हुँ, परीक्षा नगर, लेखिएको छ। फेरि वचन प्रयोग गर्नुभयो। त्यसपछि तेस्रो पटक दुष्ट आत्माले फेरि परीक्षामा पार्न खोज्दाखेरि 10 पदमा तब येशूले त्यसलाई भन्नुभयो, शैतान तँ दूर होइजा, किनभने लेखिएको छ, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु, म दण्डवत गर्दिनँ। शैतानले दण्डवत गर्नु, म सबै कुरा दिन्छु भनेको थियो। येशू ख्रीष्टले पनि परमेश्वरको वचन प्रयोग गर्नुभयो। त्यसकारण येशूको नमुना अनुसार तपाईँ र मैले पनि उहाँको वचन, परमेश्वरको वचन प्रयोग गर्न सक्छौँ। परमेश्वरको वचनमा शक्ति र अधिकार हुन्छ, किनभने यो परमेश्वर स्वयंले दिनुभएको हो। येशू ख्रीष्टले परमेश्वरको वचन प्रयोग गरेर धेरै आश्चर्य कर्महरू गर्नुभयो, किनभने परमेश्वरको वचन जीवित छ र यो शक्तिशाली छ अनि यसले काम गर्छ। त्यसकारण तपाईँहरूको खाली ठाउँमा लेख्न चाहनुहुन्छ भने 1 नम्बरमा खाली ठाउँमा बाइबल भनेर लेख्नुहोस्। बाइबल परमेश्वरको वचन हो। The Bible is word of God. दोस्रो चाहिँ येशूले परमेश्वरको वचन प्रयोग गर्नुभयो। Jesus used the word of God. अब के गर्ने त भन्दा 3 नम्बरमा परमेश्वरको वचन प्रयोग गर्नुहोस्। Use the word of God. जब मोशापछि इस्राएलीहरूलाई दुध र मह बग्ने देशमा लैजानको लागि परमेश्वरले यहोशूलाई नियुक्त गर्नुभयो, यहोशूलाई परमेश्वरले यहोशू 1 अध्यायको 8 पदमा यसरी आज्ञा दिनुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। वचन कहाँ छ? वचनले भनेको छ परमेश्वरको वचन तपाईँ र मेरो नजिक छ, मुखैमा छ र अर्को कहाँ छ? हृदयमा छ। तपाईँको वचन, परमेश्वरको वचन तपाईँदेखि कति नजिक छ कि टाढा छ? परमेश्वरको वचनलाई प्रयोग गर्नको लागि सबैभन्दा पहिला गर्नुपर्ने काम पढ्नु पर्यो। पढ्नुहोस् अथवा सुन्नुहोस्। युट्युबको वचन सुन्न नराम्रो छैन, तर परमेश्वरको बाइबल मात्रै, बाइबलको वचन मात्रै पनि अडियो बाइबल अडियोमा हुन्छ, सुन्न सकिन्छ। हरेक येशूको चेलाले परमेश्वरको वचन पढ्ने अभ्यास दैनिक रूपमा गर्नुपर्छ। अरू वक्ताहरूले दिनुभएको परमेश्वरको वचन चाहिँ परमेश्वरको वचनको कुनै खण्डको व्याख्या हो।
त्यो फरक कुरा हो। तपाईँ आफैले आफ्नो बाइबल पल्टाएर पढ्नु र सामाजिक सञ्जालमा उपलब्ध भएको कुनै वक्ताको वचन सुन्नु दुईटा फरक कुरा हो। अहिले मैले जसरी वचन दिँदैछु यस्तै खालको वचन केही व्याख्या हो, केही प्रकाश मिल्छ, त्यो राम्रो छ। तर येशू ख्रीष्टमाथि विश्वास गरेर उहाँलाई पछ्याउने निर्णय गरेको हरेक चेलाले व्यक्तिगत रूपमा पनि परमेश्वरको वचन पढ्नुपर्छ। आमेन। सबै बुझ्नु पर्दैन, जरुरी छैन, तर याद गर्नुहोस्, परमेश्वरको वचन जीवित छ, क्रियाशील छ। तपाईँले वचन पढ्दै जाँदाखेरि कुन चाहिँ वचन तपाईँले बुझ्नुपर्छ र त्यसअनुसार जिउनु पर्ने हो। पवित्र आत्माले तपाईँलाई त्यो वचनको प्रकाश दिनुहुन्छ, त्यसअनुसार जिउने मन दिनुहुन्छ। जब तपाईँ त्यसअनुसार जिउनुहुन्छ त्यसपछि तपाईँलाई थाहा हुन्छ, अनुभव हुन्छ, परमेश्वरको वचन चाहिँ जीवित रहेछ, यसले काम गर्ने रहेछ। त्यसकारण पहिलो कुरा चाहिँ तपाईँले परमेश्वरको वचन पढ्ने अथवा पढ्न लेख्न कतिलाई सुनेर पनि एकदम ध्यान दिएर सुनेर पनि वचन बुझ्न सक्नुहुन्छ। पढ्नुहोस् अथवा दैनिक रूपमा आफैले परमेश्वरको वचन सुन्नुहोस्। अरूहरूले गरेको व्याख्या र वचन पनि ठिक छ, तर व्यक्तिगत रूपमा परमेश्वरको वचन तपाईँ र मैले पढ्नु आवश्यक छ। अनि जुन दिन बुझ्नुपर्ने हो त्यो दिन प्रभुले बुझाउनुहुन्छ। म कञ्चनपुर जिल्लामा सुदूरपश्चिममा जाँदाखेरि एकजना पाठकसँग भेट भयो र यस्तै वचनको विषयमा कुरा गर्दै जाँदाखेरि उहाँले आफ्नो एक रात वचन पढेको, बाइबल पढेको अनुभव सुनाउनु भयो। उहाँले भन्नुभयो, पञ्चायतकाल थियो, बाइबल बोक्न पाइँदैन थियो, अरूले सुन्ने गरेर प्रार्थना पनि गर्न मिल्दैन थियो, त्यसकारण बेलुकी सुत्ने बेलामा अलिकति वचन पढ्न मन लाग्यो। मैले झ्याल ढोका सबै थुने, बिजुली बत्ती थिएन, त्यो मट्टीतेलवाला टुक्की बत्ती भन्ने एकदम धुवाँ निकाल्ने त्यस्तो खालको बत्ती बालेँ अनि म बाइबल खोलेँ र एकछिन पढेँ। एकैछिन मात्रै पढ्दै थिएँ, एक्कासी भाले बास्यो। यस्तो आधा रातमा के भयो आज कुखुराको भालेलाई भनेर झ्याल खोलेर हेरेको त उज्यालो भइसकेछ। उहाँलाई थाहै भएन। परमेश्वरको वचन म त्यति धेरै मग्न हुनुभयो। पढ्दै गयो, अझै पढ्न मन लाग्ने, यसपछि के होला जस्तो लाग्ने, फेरि पढ्दै गयो, ओहो यस्तो पो रहेछ, अझै यतापट्टि के होला जस्तो लाग्ने। बाइबल पढ्दा कहिले तपाईँलाई त्यस्तो भएको छ? छ भने धन्यवाद, छैन भने एक दिन हुन्छ, बाइबल पढ्न सुरु गर्नुहोस्, हुन्छ। मलाई पनि भएको छ त्यस्तो, रातै चाहिँ कटेको छैन, तर मसँग पनि केही थोरै अनुभवहरू छन्। तपाईँलाई थाहा छ परमेश्वरको वचन जीवित छ, काम गर्छ। ज्ञानेश्वर चर्च, अहिले नेम चर्च भनेर चिनिन्छ, पास्टर रोबर्ट कार्थक कालिम्पोङबाट कसरी र किन नेपालमा परमेश्वरको वचन सुनाएर मण्डली स्थापना गर्ने भनेर आउनुभयो थाहा छ? उहाँले यूहन्ना 10 अध्यायको 16 पदमा भएको वचनलाई काम गर्ने मौका दिनुभएको कारणले हो। उहाँको आफ्नै मण्डलीको एउटा बाइबल अध्ययनको सङ्गतिमा जानुभयो। उहाँ जवान मान्छे, जवान। अनि यो यूहन्ना 10 अध्यायको 16 पद, त्यो दिनको बाइबल अध्ययन थियो। परमेश्वरले उहाँलाई त्यो वचनको प्रकाश दिनुभयो। त्यो वचन अनुसार अभ्यास गर्ने, प्रयोग गर्ने, जिउने मन परमेश्वरले उहाँलाई दिनुभयो। यहाँ के लेखेको छ थाहा छ? यूहन्ना 10:16, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। त्यो दिन यो खण्ड अध्ययन गर्दाखेरि मेरा अरू भेडा छन् जो यस गोठका होइनन् भनेको के होला भनेर छलफल गर्दाखेरि यस गोठ भनेको चाहिँ कालिम्पोङको त्यो चर्च भयो, त्यो बाइबल अध्ययन गर्दै गरेको त्यहाँ भएको त्यो गोठको भेडाहरू त्यो भयो। यसैले भन्नुभयो मेरा अरू पनि भेडा छन् जो यस गोठका होइनन्, हाम्रो मण्डलीको हाम्रो गोठको नभएको भेडा कहाँ छ त, उनीहरूले सुन्ने छन् भनेको छ है। पक्कै पनि यो त नेपाल हुनुपर्छ, हामी त इन्डिया देशमा छौँ है, अर्कै गोठ भनेपछि यो गोठको होइन भनेपछि नेपाल हुनुपर्छ। ल अब परमेश्वरको वचन सुनाउनको लागि जानु पर्यो त्यो गोठमा, त्यहाँको भेडा खोज्नु जानु पर्यो। त्यसपछि साथीभाइ सल्लाह गर्दाखेरि एउटा टिम मिलेर उहाँहरू नेपालमा आउनुभयो। कोही नेपालमा शिक्षा दिनको लागि, कोही स्वास्थ्य उपचार गराउनको लागि नर्सको रूपमा, अनि उहाँ चाहिँ एकजना चाहिँ केवल परमेश्वरको यो वचन नेपालीहरूलाई सुनाउनको लागि भनेर आउनुभयो। मैले डाक्टर राजेन्द्र रोङोङले लेख्नुभएको नेपालको मण्डली इतिहासको एउटा सानो किताबबाट मैले यो जानकारी पाएको। अनि त्यो टिममा डाक्टर राजेन्द्र रोङोङ पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपालमा शिक्षा क्षेत्रमा केही गर्नुपर्छ भनेर आउनुभएको अरे। एउटै टिम मिलेर आएको है, यसरी टिम मिलेर आउनुभयो। जब परमेश्वरको वचनलाई काम गर्ने मौका हामी दिन्छौँ, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा हुन्छ। म 14 त्यस्तै 13, 14, 15 वर्षको थिएँ होला, जवान सम्मेलनमा, युवा सम्मेलनमा गाउँबाट जाने अवसर मिल्यो, म गएँ। त्यहाँ एडोन रोङोङ अहिले प्रभुसँग हुनुहुन्छ, क्याम्पस क्रुसेडको सेवकाई नेपालमा ल्याउनु भएको, उहाँ वक्ता हुनुहुन्थ्यो, वक्ताहरूमध्ये एकजना। उहाँले हामी जवानहरूलाई, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्ला, परमेश्वरको वचनमा ध्यान दिएर नै हो भनेर भजन सङ्ग्रहमा लेखेको वचनको खण्डबाट बोल्नुभयो। र अन्तमा उहाँले हामीलाई सोध्नुभयो, तपाईँ जवान भाइबहिनीहरू कतिजनाले यो बाइबलको सुरु उत्पत्तिदेखि प्रकाशसम्म एकपटक पुरै पढेर सिध्याउनु भयो, हात उठाउनुहोस् भन्नुभयो। मेरो हात उठ्यो कि उठेन होला? उठेन। नम्बर एकमा त पुरै बाइबल पढ्ने मन आउँदै पनि आएको थिएन, कसैले त्यसरी पढ्नुपर्छ भनेको पनि थिएन। दोस्रो कुरा, मसँग पुरानो नियम यो पुरै बाइबल पनि थिएन, नयाँ नियमको मात्रै थियो। तीन चारजनाले हात उठाउनु भयो। त्यसपछि उहाँले दोस्रो प्रश्न सोध्नुभयो, तपाईँहरू कतिजना आजदेखि कमसेकम जीवनमा एकपटक यो बाइबल पुरै पढ्न चाहनुहुन्छ, हात उठाउनुहोस् भन्नुभयो। मलाई पनि खै भित्र किन किन एकपल्ट त पढ्नै पर्छ कि के हो भन्ने विचार आयो। मैले पनि हात उठाएँ। अनि हामी हात उठाउनेहरू सबैजनालाई उठ्न लगाउनु भयो, उहाँले प्रार्थना गरिदिनु भयो। अनि जवान सङ्गतिको सम्मेलन सकियो, घरमा आएँ। मलाई बाइबल पढ्ने इच्छा भयो कमसेकम एकपटक, तर मसँग पुरै बाइबल थिएन। अब त्यतिखेर यो पञ्चायतकालमा है त बाइबल यसरी हातमा बोकेर बाहिर हिँड्न नमिल्ने, कुनै पनि समय जेल पुग्नुपर्ने त्यस्तै स्थिति। बाइबल कहाँ पाइन्छ भन्दा काठमाडौँमा किन्न पाइन्छ अरे भन्ने चाहिँ थाहा थियो, तर कहाँ थाहा थिएन। मेरो स्कुल थियो, फेरि घरदेखि स्कुल पुग्न 2 घन्टा हिँड्नुपर्ने। गोर्खा टु काठमाडौँ दिनमा एउटा मात्र बस चल्थ्यो। त्यो एउटा बसको वान वे बस फेयर 25 रुपियाँ थियो र मैले पछि थाहा पाएँ यो पुरै बाइबलको पनि 25 रुपियाँ पर्दो रहेछ त्यतिखेर। अब एउटा मात्रै बस भएको कारणले बाइबलको लागि 25 रुपियाँ चाहियो मलाई। काठमाडौँ आउन र जान बस भाडा 50 रुपियाँ चाहियो, 75 रुपियाँ त्यही भएको होइन। अब दिनभरिको यात्रा हो, अहिलेको जस्तो रोड राम्रो थिएन, दिनभरि लाग्ने। त्यसकारण खाजा नखाए पनि कमसेकम 2 छाक खाना त खानु पर्यो है त। त्यसमा अझै 25-25 रुपियाँ जोड्यो भने 50 रुपियाँ भयो। अहिलेको जस्तो 500 पर्थेन कि त्यतिखेर। अनि राति सुत्नु पर्यो, सानै भए पनि एउटा गेस्ट हाउस कतै त सुत्नु पर्यो, आफ्नो भन्ने कोही पनि थिएन होइन। भनेपछि मलाई कम्तीमा पनि 200-300 पैसा चाहिँ चाहिने भयो त्यतिखेर। मेरो बुवा आमासँग 200-300 पैसा थिएन। बाइबल पढ्ने इच्छा छ, स्कुल पनि जानु छ, अब के गर्ने, बाइबल किनौँ, पैसा छैन। अनि त्यतिखेर हाम्रो गाउँको सबैजना मिलेर एकजना साउजी आएर अर्को नजिकैको गाउँमा इँटा भट्टा सुरु गरेको थियो। गाउँलेहरू सबैजनाले ठुलो ठुलो काठहरू दाउरा बेच्ने त्यस्तो गर्थ्यो। मैले सोचेँ बुवा आमासँग पैसा छैन, ठिकै छ, म हप्तामा एकपटक भए पनि दाउरा बेच्न पाएँ भनेदेखि पैसा जम्मा गर्छु र जसरी भए पनि बाइबल किनेर पढ्छु भन्ने विचार आयो। अनि मैले पनि दाउरा बेच्न सुरु गरेँ। मेरो एक भारीको, अब अहिले त यत्रो छु ज्यान, त्यतिखेर झन् कत्रो होला है, मेरो एक भारीको त जम्मा 1 रुपियाँ मात्रै मिल्यो क्या। म त निराश भएँ, अब 200-300 पैसा कहिले कहिले जम्मा गर्ने, कहिले कमाउने। एक दिन बुवालाई भने, बुवा मलाई त्यो खाना पकाउने दाउरा चिरिदिनु न, म पनि गोर्खा बजारमा अरूहरूसँग बिहानै बेच्न जान्छु, अलिक बढी पाइन्छ होला भनेर। मैले 2 पटक यसरी खाना पकाउने दाउरा गाउँलेहरूसँग बिहान सबेरै 3 बजे उठेर 3 घन्टा उकालो चढेर अनि गोर्खा बजारमा बिक्री गरेँ। 6 रुपियाँ पाइयो, खुसी भयो। तर के गर्ने, 3 रुपियाँ त खाजा खाँदैमा ठिक्क भयो फेरि। तर जे होस् प्रभुलाई धन्यवाद होस्, एक दिन पैसा मिल्यो, पुरा भयो। 200-300 पाउन सकिनँ, 25 रुपियाँ चाहिँ पाइयो। अनि एकजना गाउँबाट यहाँ काठमाडौँमा बाइबल आश्रममा पढ्ने, पछि चाहिँ मेरो भेनाज्यू बन्नुभयो, उहाँलाई पैसा दिएर बाइबल मगाएँ। अनि बाइबल पढ्दै पढ्दै गएँ। मैले बुझिनँ, धेरै पढेँ, बुझिनँ। तर एउटा वचन एक दिन बेलुकी जुन वचन मैले बुझेँ, मैले बुझ्न आवश्यक थियो, परमेश्वरले बुझाउन चाहनुहुन्थ्यो। जुन दिन मैले त्यो वचन बुझेँ, त्यसपछि मेरो जीवनको सबैभन्दा उत्तम उमेर म यही वचन पुरा गर्नको लागि समर्पण गर्छु भनेर मैले निर्णय गरेँ। त्यसकारण इजिकेलको पुस्तक 3 अध्यायको 4 पद, इजिकेल 3 अध्यायको 4 पदको वचन मैले पाएँ। यहाँ भनेको छ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, इस्राएलको घराना कहाँ जा र तिनीहरूलाई मेरो कुरा भन्। स्वर्गदूत देखा परेको पनि होइन, सपनाको दर्शन पनि होइन, अथवा विपनामा नै कुनै के त्यस्तो दर्शन पाएको त्यस्तो पनि होइन। पुरै बाइबल पढेर सिध्याउने त्यो योजना थियो, त्यो इच्छा थियो। बाइबल पढ्दै गर्दाखेरि यहाँ आइपुग्यो। बेलुकी मैले पढेँ, हे मानिसको छोरो भन्दा त वचन बुझेको जस्तो लाग्यो कि म पनि त मानिसको छोरो होइन, त्यस्तो त्यस्तो विचार आयो। त्यसपछि परमेश्वरले भन्नुभयो, इस्राएलको घराना कहाँ जा र तिनीहरूलाई मेरो कुरा भन्। अनि मैले विचार गरेँ, परमेश्वरले उहाँको यो कुरा, यो वचन अरूहरूलाई भनेको चाहनुहुन्छ। त्यसकारण त्यो रात मैले प्रभुसँग यो निर्णय गरेँ। तपाईँ के गर्नुहुन्छ? परमेश्वरको वचनलाई तपाईँको नजिक राख्नुहोस्, हृदयमा राख्नुहोस्, अनि आवश्यक परेको बेलामा मुखबाट त्यसलाई घोषणा गर्नुहोस्। तर त्यसको लागि गर्नुपर्ने, चाल्नुपर्ने पहिलो कदम चाहिँ कि त पढ्नुहोस्, होइन भने बाइबल वचन अडियोबाट सुन्नुहोस्। अनि जुन वचन अनुसार जिउने त्यो प्रेरणा तपाईँलाई मिल्छ, त्यस अनुसार तपाईँ जिउनुहोस्। परमेश्वरको वचनले काम गर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्। छोटो प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ हामीसँग निरन्तर तपाईँको वचनबाट बोल्नुहोस्। म प्रार्थना गर्दछु, आज वचन सुन्ने हरेकको हृदयमा तपाईँले आफ्नो वचन राखिदिनुहोस् र तपाईँको वचनको अर्थ बुझ्ने समझ शक्ति दिनुहोस् र त्यस अनुसार जिउनको लागि सहायता दिनुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।